नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। जीटीए चुनावको निम्ति कालेबुङ जिल्लाबाट बिहिबार विभिन्न राजनैतिक दल अनि स्वतन्त्र उम्मेद्वार मिलाएर कुल 19 जनाले आफ्नो नामाङ्कन पत्र बुझाएका छन्। राजनैतिक पार्टीहरूमा हिल तृणमूल कंग्रेस पार्टीका 2 जना उम्मेद्वारहरू 35 नम्बर समष्टिबाट सुमन गुरुङ र 36 नम्बर समष्टिबाट रिन्जी रिन्छेन भुटियाले नामाङ्कन दर्ता गरेका छन्। राज्यसभा सांसद एवं हिल टीएमसी अध्यक्ष शान्ता छेत्रीले नेतृत्व गरेर पार्टी समर्थकहरूको साथमा र्यालीको साथ चुनाव कार्यालय पुगी उम्मेद्वारहरूले आफ्नो नामाङ्कन दर्ता गरे। उम्मेद्वारहरूले आफ्नो जित निश्चित रहेको दावी गरेका छन् भने सांसद शान्ता छेत्रीले पहाडमा शान्ति छ र सदैव शान्तिको पक्षमा आफूहरू रहेको बताइन्। साथै भागोप्रमसितको गठबन्धनबारे प्रश्न गर्दा यसबारे बोल्ने आफूलाई हाल हाईकमान्डबाट कुनै निर्देश नआएको बताइन्।
तपाईहरुले उहाँहरूलाई पनि सोद्धा हुनुहुन्छ कि मैले 8 नम्बरमा कस्तो काम गरेको थिएँ र यसै कारणले गर्दा पार्टीभन्दा सबै ठुलो जनताको विश्वास जितेको हुनुपर्छ र यसै कारणले गर्दा आज म जिटिए चुनावमा ओर्लेको।
जुन चाहिँ जिटिएको अन्डरबाट नहुने कुरो हामी राज्यबाट पनि ल्याउने हामी क्षमता राख्छौँ यो पार्टीबाट है। र त्यो कुरोलाई हामी ल्याएर हाम्रो भाइ बहिनी र डेभलपमेन्ट त सँगसँगै गर्ने नै छौँ हामी।
पहाडवासी जनता, हाम्रा कालिम्पोङका वासीलाई म यही नै कुरा भन्छु कि हामी सधैँ नै पहाडमा शान्ति चाहेको छौँ, शान्ति बजाइ नै छ र यो अशान्ति बनाउनलाई धेरै कुतत्त्वहरू अघि आएर हामीलाई हाम्रो पहिला पनि इमोसनल ब्ल्याकमेलिङ गर्ने कामहरू गरिरहेको थियो र अहिले पनि आएर गर्न खोजिरहेका छन् र ती इमोसनल ब्ल्याकमेलिङबाट चाहिँ हाम्रो सचेत जनतालाई अब सचेत हुनुपर्छ भन्ने म विशेष आह्वान गर्छु। अनि
अर्कोतिर भागोप्रमो मोर्चा कालेबुङ जिल्ला समितिका कुल 9 जना उम्मेद्वारहरूले 7वटा समष्टिहरूबाट आज विराट र्यालीको साथ नामाङ्कन भरेका छन्। पार्टीका 34 नम्बर समष्टिबाट नवरत्न प्रधान, 37 नम्बर समष्टिबाट दावा तेन्जी शेर्पा, 38 नम्बर समष्टिबाट मिलन प्रधान, 39 नम्बर समष्टिबाट दिपेन शेर्पा, 41 नम्बर समष्टिबाट सञ्चवीर सुब्बा अनि 42 नम्बर समष्टिबाट रुदेन सादा लेप्चा, मार्सिङ लेप्चा र हेमन्त राई र 44 नम्बर समष्टिबाट अमर छेत्री लगाएर कुल 9 जना उम्मेद्वारहरूले नामाङ्कन बुझाएका हुन्। 42 नम्बर समष्टिबाट नामाङ्कन भर्ने 3 जना उम्मेद्वारहरूमध्ये नामाङ्कन फिर्ता लिने अन्तिम दिनको एक दिन अघि पार्टीको घोषणा अनुसार एकजनाको नाम घोषणा गरिने भएको रुदेन लेप्चाले बताएका छन्।
कता कता यो त्यही पहलतिर गएको हो न?
होइन, हामी स्पष्ट छौँ। अघि पनि मैले भने, हामी 36मा भर्खर मात्रै सायद 2 दिन 3 दिन म कलकत्ता हुँदा मात्रै त्यहाँका कमिटी बनाइएको छ। त्यो पनि कमिटी झन्डै अधुरो छ। उहाँहरूले अन्तिम रूपमा निर्णय लिउन् भन्ने छ र अघि बिहान मात्रै र हिजो बेलुका मात्रै पनि त्यहाँकाहरूसँग मेरो सभा बसेको छ। त्यसरी नै 35 नम्बर समष्टि पनि भोलिभित्रमा हामी चूडान्त एउटा निर्णायक मोडमा पुग्नेछौँ र तपाईँहरूले जान्नु।
यसरी नै स्वतन्त्र प्रार्थीहरूको रूपमा 33 नम्बर समष्टिबाट विक्की सुब्बा, 37 नम्बर समष्टिबाट सोनाम शेर्पा, प्रेम छिरिङ लेप्चा र कल्पना तामाङ, 38 नम्बर समष्टिबाट एड्रिन लेप्चा अनि 39 नम्बर समष्टिबाट नवीन कोची, 44 नम्बर समष्टिबाट देवराज राई र सुखबीर राई, 45 नम्बर समष्टिबाट सन्तोष खवास लगाएर कुल 9 जना स्वतन्त्र उम्मेद्वारहरूले आफ्नो नामाङ्कन बुझाए।
भनिन्छ राजनीतिमा कुनै योग्य मान्छेले के हिस्सा नलिनु भनेको चाहिँ अयोग्य व्यक्तिले चाहिँ योग्य व्यक्तिमाथि चाहिँ राज गर्नु अरे क्या। अनि त्यही कारणले पनि आज हामी कहीँ न कहीँबाट होइन, अब जिटिए यस इलेक्सनमा जान हामी बाध्य बनिरहेका छौँ। जति पनि मैले सामाजिक संस्थाहरूसँग के अरे सम्बन्ध राखेर कामहरू गरेँ है, त्यो पास्ट हेरेर चाहिँ अब अवश्य पनि है जति पनि गरेँ मैले कहिले पनि सुख शान्ति र पैसामा चाहिँ कहिले मेरो यो व्यक्तित्व साटिनँ है। जहिले पनि जाति हितको लागि मैले जातीय हितको लागि जहिले पनि सङ्घर्ष र चुनौती मात्र चुनेँ है।
र त्यहाँनिर करप्सन पनि छ। त्यो करप्सनको विरुद्धमा अनि हाम्रो मतलब त्यही उद्धार गरेर चाहिँ हामी केही गरौँ भन्ने, केही मतलब प्रगति गरौँ भन्ने उद्देश्यमा चाहिँ म उठेको।
बस्तीमा बस्ने हाम्रा किसान मजदुरहरू सबै आएर उहाँहरूको एउटा अनुरोध थियो कि तपाईँ जसरी हुन्छ यो वर्षको यो पालिको इलेक्सनमा तपाईँ स्वतन्त्र उम्मेदवारको रूपमा जानुपर्छ, यो हाम्रो चाहना हो। अनि तपाईँ यदि जानुहुन्न भनेदेखि हामी अब तपाईँसँग कसरी विश्वास गर्नु, त्यसले गर्दाखेरि यो एउटा समय छ, यो समयमा तपाईँ जाइदिनुपर्छ भनेपछि नै एउटा निर्णय लिने बाध्यता आयो। अनि त्यो बाध्यतामा मैले एउटा निर्णय लिनु छ।
स्वतन्त्र उम्मेद्वारहरूमा 37 नम्बर समष्टिका उम्मेद्वार कल्पना तामाङ, जो भागो प्रमुख पार्टीका एक नेत्री साथै 37 नम्बर समष्टिका पूर्व सभासद पनि थिइन्। समष्टिबाट पार्टीले दावा तेन्जीलाई टिकट दिएपछि उनी पार्टीबाट राजीनामा दिएर एक स्वतन्त्र प्रार्थीको रूपमा यस जीटीए चुनाव मैदानमा उत्रेकी हुन्।
जसमा कि जनताको धेरै म माथि आशा विश्वास थियो है, र मैले धेरै काम गर्नु छ, जनताको धेरै काम विकास गर्नु छ, साथसाथै मेरो भोलिन्टियर टिचर भाइ बहिनीको पनि मैले उहाँको भविष्य उज्यालो बनाउनु छ। कुन पार्टीमा थिएँ र मलाई त पार्टीबाट त निकालिसकेको थियो होइन, त्यसले गर्दाखेरि आज म कुनै पार्टीमा पनि छुइनँ। म आफ्नो मर्जीले जनताको आवाजले स्वतन्त्र रूपमा म आज मेरो नोमिनेसन फाइल भर्दैछु।
कालेबुङका वीरेन भुजेलले कालेबुङ थानामा आज आत्मसमर्पण गरेका छन्। चुनाव लड्ने तय गरेका भुजेलले आफ्नो नामाङ्कन पत्र स्वीकार हुन नसक्ने देखेपछि आत्मसमर्पण गरेका हुन्।
होइन, मैले आत्मसमर्पण गरेको मैले।
उनले आज कालेबुङ थानामै गएर आत्मसमर्पण गरेपछि पुलिसले पक्राउ गरी अदालतमा पठाएको छ। यसबीच उनले आफ्नो कुरा राख्दै आफूहरूलाई स्थानीयवासीहरूले चुनावमा स्वतन्त्र उम्मेद्वारको रूपमा अघि आउने अपिल गरेपछि आफू चुनावी मैदानमा उत्रेको बताए। नामाङ्कन भर्न समस्या भएको कारण नै आत्मसमर्पण गरेको बताए। उनले आफू जेलभित्रैबाट पनि चुनाव मैदानमा उत्रने बताएका छन्।
नोमिनेसन फाइल गर्छु म। हजुर, भित्रै बसेर भए नि म फाइल गर्छु। हजुर, तपाईँले चाहिँ 35 नम्बर समष्टिबाट सोध्नुहोस्। हजुर, म अहिले किटान गरेर भन्दिनँ, किनभने यो निर्णय चाहिँ जनताको अघि राखिदिन्छु है। किनभने जनताको हृदयमा जे छ उहाँहरूले आफै छान्ने, उहाँहरूलाई चाहिँ म एउटा यो समय दिँदछु। अब हाम्रो कर्तव्य हो विकल्पको रूपमा उहाँहरूको सामु खडा हुनुपर्ने हो। अनि उहाँहरूले अन्य पार्टीहरूलाई रोज्नुहुन्छ या एउटा सही शहीद परिवारको शहीदको भाइलाई रोज्छ है। अनि यो चाहिँ अब मैले विकल्पको रूपमा उहाँहरूको अगाडि राखिदिएको छु।
बिहिबार दार्जिलिङको विभिन्न समष्टिहरूबाट हिल टीएमसी केन्द्रीय नेता एनबी खवास, विनय तामाङ लगायत 3 जनाले जीटीए चुनावको निम्ति नामाङ्कन पत्र बुझाएका छन्। दार्जिलिङ पार्टी कार्यालयबाट नारा जुलुससहित दार्जिलिङ डीएम कार्यालय पुगेर उम्मेद्वारहरूले नामाङ्कन बुझाएका छन्। दार्जिलिङको 5वटा समष्टिहरूबाट जीटीए चुनावको लागि नामाङ्कन पत्र बुझाउनेहरूमा ब्लुमफिल्ड रेसीहाट समष्टिबाट विनय तामाङ, भुटिया बस्ती पाण्डम समष्टिबाट पासाङ टी भुटिया, सदर 1 समष्टिबाट देवान राई, रङबुल धोतरिया समष्टिबाट एनबी खवास अनि सदर 3बाट दिनेश गुरुङले टीएमसी प्रार्थीको रूपमा नामाङ्कन पत्र भरेका छन्।
पार्टीको क्यान्डिडेट भन्दा यसपालि अलिक धेर मात्रामा निर्दलीय उम्मेदवारहरू धेर देखिए नि।
यो चाहिँ एउटा गणतन्त्रको शुभ सङ्केत हो। आज जसले पनि उठ्न सक्छ। पहिला यस्तो खालको प्रक्रिया थियो कि पार्टीको टिकट पाइसकेपछि अरूले उठ्नु नपाउने, उठ्यो भने पनि त्यो दिन बेलुका घरमा ढुङ्गामुढा हुन्थ्यो। तर अहिले त्यो सबै शान्त सब छैन। त्यसले गर्दाखेरि यो एउटा पहाडको लागि एकदमै शुभ सङ्केत पनि हो अनि राम्रो पनि हो। आज पहाड राम्रो दिशामा गइरहेको छ, म यही भन्नुपर्छ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय अध्यक्ष अनित थापा लगायत 3 जनाले आज खरसाङ महकुमाको विभिन्न समष्टिहरूबाट नामाङ्कन दर्ता गरेका छन्। खरसाङको दुईवटा समष्टिहरू खरसाङ गिद्धपहाड अनि सिटोङ लाटपञ्चर समष्टिबाट अनित थापाले नामाङ्कन पत्र बुझाएका छन् भने तीनधारे महानदी समष्टिबाट नवराज छेत्री, सौरेनी समष्टिबाट अरुण सिन्ची र सोनादा पचेङ समष्टिबाट अशोक थापाले नामाङ्कन दर्ता गरेका छन्।
नामाङ्कन पत्र बुझाउन अघि पार्टीले खरसाङको मोटर स्ट्यान्डमा जनसभाको आयोजना गरेको थियो, जहाँबाट अनित थापाले आफ्नो सम्बोधन राख्दै जीटीएमा आफूहरूले बोर्ड गठन गरेको खण्डमा जीटीए सभाले प्रथम कार्य नै गोर्खाल्यान्ड राज्यको प्रस्ताव पारित गरी टक सुरु गर्ने बताएका छन्।
तर म जीटीएको इलेक्सन किन लड्नुपर्छ भने जीटीएको एग्रिमेन्टमा बङ्गाल सरकार र केन्द्र सरकारले while not dropping the demand for the separate state of Gorkhaland भनेर रेकग्निसन दिइसकेको छ गोर्खाल्यान्डलाई। र जीटीएमा उठेर नै जीटीएले गोर्खाल्यान्डको दायरा खोल्नु सक्छ भनेर यहाँनिर एग्रिमेन्टमा लेखेको छ। हाम्रो नेताहरूले एग्रिमेन्ट र एक्ट त लेख्यो, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने उहाँहरूले आइडियै भएन। त्यही कारण जीटीए चाहिँ गोर्खाल्यान्डको एउटा स्टेट हो। यसमा बङ्गाल सरकारले पनि साइन गरेको छ, केन्द्र सरकारले पनि साइन गरेको छ। र जीटीएमा हामीलाई सरकार जनताले पत्ताएर राख्यो भने जीटीएको सभाबाट पहिलाचोटि गोर्खाल्यान्ड पारित गरेर गोर्खाल्यान्ड निर्माण कमिटीलाई हामी रेकग्नाइज दिएको हुन्छौँ। तर गोर्खाल्यान्ड बीजेपी पार्टीले मागेको हुँदैन, गोर्खाल्यान्ड गोजामुले मागेको हुनु हुँदैन, गोर्खाल्यान्ड जीएनएलएफ मागेको हुँदैन, गोर्खाल्यान्ड सीपीआरएम मागेको हुँदैन, गोर्खाल्यान्ड गोर्खाले मागेको हुनुपर्छ, पोलिटिकल मुद्दा बन्नेको हुँदैन।
जीटीए चुनावमा निर्दलीय प्रार्थीको रूपमा पूर्व हिल तृणमूल नेता राजेन मुखियाले आफ्नो नामाङ्कन पत्र भरेका छन्। राजेन मुखियाले खरसाङको सुकुना पानीघट्टा समष्टिबाट निर्दलीय प्रार्थीको रूपमा नामाङ्कन पत्र भरेका हुन्। पूर्व तृणमूल नेता राजेन मुखियाले सुकुना पानीघट्टा समष्टिबाट निर्दलीय प्रार्थीको रूपमा नामाङ्कन पत्र बुझाएपछि पत्रकारहरूसित कुराकानी गर्दै जनताले बाटो देखाउनु र हामीलाई नेतृत्व दिनु भनेको कारण नै जीटीए चुनावमा जानु कर लागेको बताएका छन्।
त्यसले गर्दा अहिले जनताले नै योग्य उम्मेदवार खोज्दै हिँड्दैछ। मैले आज देखेँ यहाँनिर बहुतै निर्दल प्रार्थीहरू, सबैलाई सोधेको निर्दल प्रार्थी भन्ने, निर्दल प्रार्थी भन्ने मात्रै मैले देख्दैछु। सायद यो पालि चाहिँ निर्दलको नै एउटा लहर आएको छ कि विगत नेपालमा पनि त्यस्तै भयो, निर्दलले नै जित्यो, ठुलो ठुल्ठुलो पार्टीहरू धराशायी भयो। सायद हुनसक्छ यो पालि पनि जो जो पोलिटिकल पार्टी धराशायी हुनसक्छ र निर्दलको एउटा लहर चलेको छ। यो लहरमा म पनि उत्तीर्ण हुन सक्छु विश्वास छ।
तपाईँ आफ्नो जितलाई लिएर कति किन?
किनभने मैले काम गरेको छु।
हेल्पिङ ह्यान्ड सेवा गरौँ संस्थाको चौथो स्थापना दिवसको दिन सदस्यहरूले आवश्यक मानिसहरूलाई राहत सामग्री वितरण गरेका छन्। सामाजिक संस्था हेल्पिङ ह्यान्ड सेवा गरौँको चौथो स्थापना दिवस राहत सामग्रीको वितरण साथ पालन गरिएको छ। हेल्पिङ ह्यान्ड सेवा गरौँको चौथो स्थापना दिवसको उपलक्ष्यमा अध्यक्ष दीपिका छेत्री, सचिव रेखा छेत्री लगायत सदस्यहरूको सक्रियता र उपस्थितिमा कालेबुङको डम्बर चौकमा टेबल राखेर विभिन्न स्थानका 50 विपन्न परिवारलाई खाद्य सामग्री वितरण गरेका छन्। स्थापना दिवसको उपलक्ष्यमा आलु, नुनतेल, साबुन, अन्डा, न्युट्रेला, दुध लगायत घरमा चाहिने विभिन्न आवश्यक खाद्यान्न अति विपन्न परिवारहरूलाई वितरण गरिएको छ। उक्त संस्थाले आफ्नो स्थापना कालदेखि नै सहरको सफाई अभियान गर्नुका साथै विभिन्न प्रकारका बिरामीहरूको उपचार गर्न सहयोग पुर्याइरहेको छ भने आफ्नो स्थापना दिवसमा पनि सेवा सहयोग गरेर पालन गरिएको हो। स्थापना दिवस र संस्था विषय सचिव रेखा छेत्रीले थप जानकारी दिएकी छन्।
हुन त हामीले वर्षभरि नै सामाजिक कार्यहरू गर्दै आइरहेका छौँ र यो 2 जुनमा चाहिँ हाम्रो स्थापना दिवस हो। प्रत्येक वर्ष चाहिँ हामीले यसपालि पनि राहत सामग्री नै बाँड्ने भनेर सल्लाह गरेर चाहिँ आजको यो दिनमा हामीले 50 परिवारलाई राहत सामग्रीहरू वितरण गरेका छौँ।
हवस् त दर्शकवृन्द, यो थियो समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।